हेलो साथीभाइ।
मायामा। नमस्कार अनि हात गरेर स्वागत गर्न चाहन्छु मित्र कार्यक्रम हेलो साथीभाइमा। धेरै समयपछि म राउगुरे मङ्गले टुप्लुक्क उपस्थित भइसकेको छु। पक्कै पनि तपाईँहरूलाई माया मार्नु भएको छैन होला, पक्कै पनि माया मार्नु भएको छैन भन्ने आशासहित आज म यस्तो व्यक्तित्व लिएर उपस्थित भइसकेको छु जुन विगत केही समयदेखि साङ्गीतिक क्षेत्रमा पाइला चाल्दै हुनुहुन्छ, सङ्घर्ष गर्दै हुनुहुन्छ, जुन हाम्रो दैलेख जिल्लामा जन्मनु भई साङ्गीतिक क्षेत्रमा पाइला चाल्दै आउनु भएको छ हुनुहुन्छ दिक्ष्या बोगटीजी हुनुहुन्छ। उहाँसँग रमाइलो कुराकानी गर्न र तपाईँहरूलाई केही समयको लागि रमाइलो दिनको लागि उपस्थित भइसकेको छु राउगुरै मङ्गले। राम्रै भनेर आउनु भएको छ, चिटिक्क परेर आउनु भएको छ, चस्मा चाहिँ माथि राख्नु भएको छ। ढिला नगरिकन स्वागत गर्न चाहन्छु कार्यक्रम हेलो साथी। स्वागत छ दिक्ष्याजी,
हजुर नमस्ते, धन्यवाद।
आरामै हुनुहुन्छ?
हजुर आरामै छु।
अनि पछिल्लो समयमा अलिकति बिजी देख्छु मैले,
हजुर हल्का त्यति खासै त बिजी छैन।
बिजी हुनुहुन्छ जे होस् होइन। अनि तपाईँको घर
मेरो दैलेख
दैलेख, अनि गीत सङ्गीत क्षेत्रमा लाग्नुभएको कति भयो?
धेरै भएको छैन, यस्तो 2-3 महिना जति भयो।
वाह, 2-3 महिनामा यति साह्रो बिजी तपाईँ?
होइन, त्यस्तो बिजी छैन खासै त।
बिजी हुनुहुन्न, बिजी हुनुपर्छ पक्कै पनि। अनि गीत सङ्गीत क्षेत्रमा लाग्नुपर्छ, गीत सङ्गीतलाई माया गर्छु अथवा म पनि मिडियामा आउँछु, हिरोनी बन्छु, गायिका बन्छु, नायिका बन्छु भन्ने सोच चाहिँ कसरी भयो तपाईँको?
कस्तो भन्दा मलाई बच्चादेखि म्युजिकहरू भयो, गीत सङ्गीत चाहिँ एकदम मन पर्थ्यो होइन। अनि त्यस पछाडि मेरो सपना पनि थियो म यो गर्छु भन्ने।
जस तपाईँको सपना थियो, अहिले सपना पुरा हुँदैछ बिस्तारै।
हजुर भइरहेछ,
यसरी सपना पुरा हुँदै गर्दा तपाईँलाई मनमा कस्तो लागिरहेको छ?
म एकदमै खुसी छु।
खुसी हुनुहुन्छ?
हजुर।
खुसीले भुइँमा खुट्टा छैन क्या?
होइन, खुट्टा चाहिँ भुइँमै छ।
भुइँमै छ?
हजुर भुइँमै त छ नि।
छैन। चप्पलमाथि जुत्तामाथि छ तपाईँ, जुत्तामाथि खुट्टा राखेर भुइँमा सरे। अनि तपाईँको पहिलो म्युजिक भिडियो हो कि गायिकापनमा हो कि तपाईँ विशेष गरी मोडलिङबाट आउनुभयो कि गायिकाबाट आउनुभयो कि केबाट आउनुभयो?
होइन, म फर्स्टमा म्युजिक भिडियो मोडलिङबाट।
मोडलिङबाट आउनु। कुन तपाईँको म्युजिक भिडियो पहिलो?
पहिलो धोका तिमीलाई बिर्सन चाहेर भन्ने छ।
जे होस् दर्शकहरूले मन पराइदिनु भयो,
होइन, त्यो आउट भएको छैन पहिलो त।
ए आउट भएको छैन। पक्कै पनि तपाईँलाई जे होस् अहिले धेरै खुसी लागेको छ, मोडलिङ क्षेत्रमा सफलता हासिल गर्दै हुनुहुन्छ, म्युजिक लाइनमा तपाईँको जुन रुचि थियो, जुन सपना थियो त्यो पुरा हुँदैछ।
हजुर।
तपाईँ हुन्छ नि सानो हुँदाखेरि जे होस् हाम्रो अग्रज दिदी दाईहरूलाई रेडियोमा टिभीमा देख्दाखेरि र अहिले आफू पनि त्यही स्थानमा पुग्दाखेरिको फिलिङ चाहिँ के छ तपाईँको?
फिलिङ्स खासै त्यस्तो केही नै छैन जस्तो लाग्छ मलाई त।
केही छैन? छैन। पक्कै पनि सङ्घर्ष गर्दै हुनुहुन्छ, सङ्घर्षको बाटोमा हुनुहुन्छ। जे होस् तपाईँलाई यो क्षेत्रमा लाग्नको लागि के कस्तो दुःख झेल्नु पर्यो?
हजुर। खासै त्यस्तो केही कस्तो दुःख त केही नै छैन भन्नुपर्छ। अनि छैन त्यस्तो खासै दुःख।
त्यस्तो छैन। जे होस् गुरु बिनाको चेला हुन्न भन्छ होइन, तपाईँलाई बाटो देखाउने मान्छे त कोही न कोही हुनुहुन्छ होला, छन् होला होइन, को हुनुहुन्छ उहाँ चाहिँ?
होइन, हुनुहुन्छ।
कसको माध्यमबाट यसरी यो क्षेत्रमा प्रवेश गर्नुभयो?
फिल्म कालिका म्युजिकको प्रबन्धक रामकुमार सरको माध्यमबाट।
उहाँसँग कसरी भेट भयो? जसरी भएको त्यसरी भनिदिनुहोस्। कुन माध्यमबाट, के माध्यमबाट भेट्नुभयो हाम्रो फिल्म कालिकाको प्रबन्धक रामकुमार बिन्दासजीसँग?
त्यही गीतकै उसबाट भेट भएको थियो होइन।
त्यो त पछि, त्योभन्दा पहिला कसरी चिनजान भयो, कहाँ भेट भयो?
त्योभन्दा पहिला त खासै त्यस्तो चिनजान त थिएन, हामी साथी चाहिँ थियो फेसबुकमा।
भनेपछि भेट गराउने फेसबुकलाई पहिला विशेष धन्यवाद दिनुहोस् तपाईँले होइन,
हजुर दिइसकेँ मैले।
दिइसक्नु भएको छ।
हजुर।
जस उहाँसँग धेरै सहकार्य गरिसक्नुभयो फिल्म कालिका म्युजिक प्रणालीको प्रबन्धकबाट होइन। अनि अरू के के काम गर्ने योजनामा हुनुहुन्छ उहाँसँग लागेर, उहाँसँग मिलेर के के काम गरिसक्नु भएको छ?
उहाँसँग लागेर एउटा टेलिसिरियल छ अहिले हाम्रो नयाँ आदि बाटो होइन। त्यस पछाडि अरू खासै अरू त बाँकी नै चाहिँ सोचिरहेको छु त्यस्तो।
हुँदै गर्छ, गर्दै जाने।
हजुर
टेलिसिरियल आदिबाट, त्यसमा तपाईँको पनि भूमिका रहेको छ, मुख्य भूमिका हो।
हजुर हजुर हजुर।
अनि जुन टेलिसिरियल छ नि आदिबाटो, आदिबाटो तपाईँहरूले सिरियलको नाम राख्नुको मुख्य कारण के?
बाटो भनेको खासै मैले राखेको त होइन है, सरले नै राख्नुभएको। अब कस्तो छ भने चाहिँ हामी नेपालीहरूले जे काम गरे पनि आधीमै छोड्ने र अनि पुरा कहिले नि नगर्ने त्यस्तो खालको त्यही भएर।
त्यस्तै खालको भनेपछि हाम्रो नेपालीहरूको बानी हुन्छ नि आदिसम्म गर्ने, त्यसपछि जहाँको त्यहीँ छोडिदिने होइन।
हजुर हजुर हजुर।
त्यो विषयवस्तुलाई लिएर तपाईँले आदिबाटो नाम राख्नुभयो। पक्कै पनि आदिबाटो टेलिसिरियलको सफलताको शुभकामना दिन चाहन्छु।
हजुरलाई र खिलुङ कालिका म्युजिक प्रणालीलाई, साथीभाइ डिजिटल म्युजिक प्रणाली र रामबिरै मङ्गलेको तर्फदेखि पक्कै पनि यो दाँत झरेको मान्छेको फेरि आशीर्वाद लाग्छ, थाहा छैन तपाईँलाई?
ए होला, खै थाहा भएन मलाई त।
छ नि होइन? अनि तपाईँको मुख्य भूमिका पनि रहेको छ।
हजुर।
अनि तपाईँ अहिले कतिवटा म्युजिक भिडियोमा खेलिसक्नुभयो?
त्यस्तै भयो होला 4-5 वटा।
भनेपछि आधी दर्जनभन्दा धेरै गीतमा खेलिसक्नुभयो हो।
हजुर।
पक्कै पनि तपाईँ आउने दिनहरूमा धेरै म्युजिक भिडियोहरूमा खेल्नुहुनेछ, पक्कै पनि मैले राम्रो आशा देखेको छु। र अनि आउने म्युजिक भिडियोहरू के के छन्?
अहिले मेरो आफ्नै शब्दमा रहेको तिज गीत छ।
तिज गीत कहिले आउँछ?
हजुर।
तिज गीत
अब समथिङ एक हप्तापछि।
एक हप्तापछि बजारमा आउँदैछ।
हजुर।
गीतको नाम मैले त घोर्ले छोरो भन्दै सुनिरहेको छु हो।
हजुर।
घोर्ले छोरो नाम किन राख्नुभयो? तिजको गीत भन्ने अनि घोर्ले छोरो नाम राख्ने, एक लाइन गाह्रो सुनाइदिनु न।
हजुर। मलाई आउँदैन गाउन।
शब्द छ, शब्द भनिदिनुहोस्। भन्न लाग्यो हो म भन्ने, ए मलाई पनि अहिले त घोर्ले छोरो बोकेर माइत आमाम भयो हो, यस्तै हो।
होइन,
मलाई झन् के लेख्ने मान्छेले त भन्दिनँ मैले किन भन्ने।
होइन होइन।
भनेपछि तिजको गीत आउँदैछ।
हजुर।
अनि त्यसबाहेक अरू
अरू
के छ? तपाईँलाई साङ्गीतिक क्षेत्रमा लागेर आफ्नो जीविकोपार्जन गर्छु भन्ने सोचमा हुनुहुन्छ कि केही दिनसम्म अथवा केही समयसम्म आफ्नो इच्छा चाहना पुरा गरेर फेरि कतै आफ्नै अरू नै व्यवसायतिर फर्किने सोच छ कि के छ तपाईँको?
छैन, मलाई त अहिले म्युजिक लाइनमै आउँछु ल, त्यति खासै सोचेको छैन पछिको चाहिँ।
पछिलाई सोच्नु भएको छैन। के लाग्छ, जिन्दगी चल्छ जस्तो लाग्छ साङ्गीतिक क्षेत्रबाट?
चल्छ।
कसरी चल्छ? कलाकारहरूको ज्यान पाल्न गाह्रो छ भन्छन्, अनि कहाँबाट पैसा आउने, कसरी कुन माध्यमबाट चलाउनुहुन्छ जिन्दगीलाई भन्नुहोस्। तपाईँको घोर्ले छोरोले अनि तपाईँलाई चाहिँ मजाले लगानी उठाइदिन्छ
होइन, त्यो अब मैले त्यसबाट नै उठाउँछ भनेको पनि त छैन नि।
होइन? त्यो घोर्ले छोरो भयो जस्तै अरू पनि होला होइन, हुन्छ नि त माध्यमहरू।
हजुर।
तपाईँ ढुक्क हुनुहुन्छ त्यसो भए जिन्दगी चल्छ भने। धेरै जसो कलाकारहरूले त भनेको सुनेको छु, कलाकारहरूको जिन्दगी अथवा बाँच्न गाह्रो छ, कमाइ छैन। तपाईँले चाहिँ ढुक्क हुनुहुन्छ।
मैले त त्यो खासै कमाइ पनि हेरेको छैन यो क्षेत्रबाट होइन।
कमाइ नभए खानु त पऱ्यो नि त हजुर, कहाँबाट खाने?
मुखबाट खानु नि खाना त,
आहा, मुखबाट खाने।
अनि खानु त मुखबाट हो नि, कहाँबाट खानु?
मैले मुलाबाट खाने भने त भनेको छैन नि। पक्कै पनि रमाइलो कुराकानी गरिरहेका छौँ। हाम्रो कार्यक्रम हेलो साथीभाइमा हुनुहुन्छ नव नायिका हुनुहुन्छ दिक्ष्या बोगटीजी हुनुहुन्छ। रमाइलो कुराकानी भइरहेछ होइन, पक्कै पनि साङ्गीतिक कुराकानी गरिरहेका छौँ। अब हामी अलिक फरकतर्फ जाउँ, बाल्यकालतर्फ जान चाहन्छु। तपाईँको बाल्यकाल कसरी बिताउनु भयो? गुच्छा खेल्नुभयो, गोता खेल्नुभयो?
खेलेन मैले।
खेल्नु भएन।
गोटा चाहिँ कहिलेकाहीँ खेलेको थिएँ।
अनि भाँडाकुटी खेल्नुभयो, खेल्नु भएन?
हल्का।
भाँडाकुटी खेल्दा के भन्नुभयो आमा बाउ, के भन्नुभयो?
म त छोरी नै भन्थेँ, मलाई आमा बाउ बन्न मनै पर्दैन।
छोरी भन्नु। अनि बाबा आमा चाहिँ को भन्नु त?
अब साथीहरू थियो नि।
छोरी भन्नु। छोरी बनिसकेपछि त त्यो मम्मीले दिनुपर्ने कर्तव्य चाहिँ दिनुभयो होला नि त। अनि बाबा आमा त्यो भाँडाकुटी बन्दाखेरि बाबा आमा सुतेको देख्नुभयो?
छैन, हेर्न कहाँ गइन्छ त,
होइन, भाँडाकुटी बन्दाखेरि त बच्चाहरू जे होस् होइन सँगै हुन्छ नि त, त्यहाँ बाबा आमा सुत्ने रे भन्ने होइन, यता चाहिँ आमा छोरा छोरी चाहिँ यता बस्ने त्यहाँ सुत्ने गरिन्छ नि त बच्चामा,
खै थाहा भएन मलाई, मैले चाहिँ हेरेन त्यस्तो।
गरिएन। अन्त त्यो भाँडाकुटी खेल्दाखेरिको तपाईँको रमाइलो पल के छ?
खासै केही नै छैन।
सम्झिन सक्नु भएन? सम्झिनु भएन। म सम्झाइदिउँ।
छैन खासै।
एकचोटि आमा बन्नु भएको थियो नि तपाईँ, हो कि होइन?
कहिले
आमा बन्नु भएको थियो, तपाईँको बुढा केटी मान्छे नै बनाएको थियो, हो कि होइन?
सपनामा देख्नुभयो जस्तो छ तपाईँले चाहिँ। पक्कै नि
अनि तपाईँको बाल्यकालको तर्फबाट कति तपाईँ चाहिँ स्कुलमा पढ्दाखेरिको केही छ रमाइलो कुराकानी?
छैन।
छैन। अब तपाईँको बाल्यकालदेखि अहिलेसम्मका जुन आजको दिन अहिले भर्खरको दिनसम्म नि कुनै बिर्सनै नसक्ने रमाइलो क्षण के छ तपाईँको?
केही नै छैन।
केही छैन। दुःख क्षण
धेरै छ त्यो त, नखोलौँ जस्तो लाग्यो।
धेरै छ। त्यो हात किन काट्नु भएको?
काटेको छैन,
काट्नु भएको छैन, खै हेरौँ त उ त्यो हात।
काटेको छैन, मेहेन्दी लगाएको छ, काटेको छैन।
ए भनेपछि अनि तपाईँ हुन्छ नि कति वर्षमा पहिलो बोयफ्रेन्ड बनाउनु भयो?
बोयफ्रेन्ड नै छैन अहिले त।
पहिलो बोयफ्रेन्ड कति वर्षमा बनाउनु?
पहिलो कतिवटा हुन्छ र बोयफ्रेन्ड भएको त एउटा हुनुपर्ने होइन, मेरो त एउटा पनि खै कन्फ्युज।
कति वर्ष छन् भन्नु? एउटा पनि कन्फ्युज हो। तपाईँ विवाहित कि अविवाहित?
अविवाहित
अविवाहित?
किन
अविवाहित हो। ससुराली कहिले जानुभएको?
ससुर अनि बिहे नै नगरिकन ससुर
जेठो छोराको बर्थडे कहिले हो?
भोलि हो, आउनु होला है तपाईँ, तपाईँ आउनु होला नि मेरो छोराको बर्थडेमा भोलि।
बिहा नै भएको छैन है, म नै अहिले भएको छु, बिहे भएको छैन। भनेपछि अब कहिले बिहे गर्नुहुन्छ तपाईँ?
सोचेको छैन
सोच्नु भएको छैन अहिलेसम्म। जिन्दगी यो जिन्दगी यत्रो के अरे यो भमरा मात्रै त्यति घुमिराखन्, रस चाहिँ चुसिएनन् कसैले। यो फुल चाहिँ त्यत्तिकै ऐलिसकेपछि त्यो यो फुल फोक्रिएन अहिले होइन, त्यो फुल चाहिँ त्यो फुल यस्तो भयो भने भमरा घुम्न थाहा होला नि
कता खै म त देखेन होला,
होला।
थाहा भएन मलाई।
पक्कै पनि रमाइलो कुराकानी गरिरहेका छौँ। हाम्रो दीक्षाजी हुनुहुन्छ, हाँसिराख्नु भएको छ, अहिलेसम्म बोयफ्रेन्ड हुनुहुन्न रे। तपाईँहरू पनि चान्समा डान्स हान्न सक्नुहुनेछ।
भयो पर्दैन
नम्बर पनि छोडिदिन्छु म, 98 4 घन्टा 90 उहाँको नम्बर। उहाँलाई हान्नुभयो भने ट्याक्कै दीक्षाजीलाई पाउनुहुन्छ।
होइन, मलाई हान्ने कि फोन हान्ने? उहाँलाई हान्नुभयो नि भन्नुभयो नि,
फोन हान्ने पहिला अनि त्यसपछि दीक्षाजीलाई हान्ने गालामा होइन। पक्कै पनि रमाइलो कुराकानी। उहाँ चाहिँ खाली हुनुहुन्छ, 3-4वटा बोयफ्रेन्ड मात्रै छन् होइन भनेर भनिदिउँ भने त्यो तपाईँलाई थाहा होला थोरै हुन्छ कि धेरै हुन्छ भन्ने कुरा।
जम्मा थोरै भएन तिन चारवटा।
अनि दीक्षाजी, अब अलिकति सिरियस कुरातिर जाउँ। त्यो मैले सोधिसकेँ, तपाईँले छैन भन्नुभयो। दुःखद पल मैले सोधेको थिएँ, तपाईँले भन्नुभयो होइन। के छ त्यस्तो? एउटा मात्रै चाहियो जुन तपाईँले जान्ने भएदेखि अहिलेसम्मको, अहिले भर्खरसम्मको कुरा
नभनौँ यो चाहिँ,
एउटा मात्रै
नभनौँ यो चाहिँ
भन्नु मिल्दैन तपाईँलाई
होइन, भनेपछि त मिल्छ होला, तर म यो कुरा सम्झिनै चाहँदैन। जुन बिर्सिसकेको कुरा हुन्छ नि त्यो सम्झिन चाहँदैन।
भनेपछि धोका खाएको कुरा हो मुया प्रेममा।
होइन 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 होइन, त्यो चाहिँ होइन, मेरो फ्यामिलीमा पनि त्यस्तै थियो होइन, त्यही भएर म चाहँदिनँ।
अनि के हो त? हजुर भयो, ओके, म पनि सम्झाउन चाहेन। तपाईँ पनि फेरि साङ्गीतिक कुराकानीतर्फ फर्किन चाहन्छु। तपाईँ पनि भर्खर भर्खर पाइला टेक्दै हुनुहुन्छ, जुन हुन्छ नि हाम्रो अहिले पछिल्लो समयमा तिज गीतमा आएको विकृति हुन्छ नि, तिज गीत भन्ने अनि रत्तेली टाइपको गीतहरू गाउने होइन, रत्तेली फत्तेली के के भन्छन् नि होइन, त्यस्ता गाउने गायक गायिकाहरूलाई अथवा लेख्ने शब्द सर्जकहरूलाई के भन्न चाहनुहुन्छ? कि तपाईँ पनि त्यहीमा पर्नुहुन्छ?
म चाहिँ पर्दिनँ कि त्यो पछि पछि के हुन्छ त्यो त थाहा हो, पर्छु सायद पनि।
पर्दैन। भोटले छोरो भन्ने शब्द तपाईँले लेखा होइन, पर्नुहुन्छ। त्यसो भए उहाँहरूलाई केही भन्न चाहन्न, मिज्जू भन्न चाहनुहुन्छ हो। पक्कै पनि रमाइलो कुराकानी गरिरहेका छौँ। कार्यक्रम हेलो साथीभाइमा साथमा हुनुहुन्छ दीक्षा बोगटीजी हुनुहुन्छ, नव नायिका हुनुहुन्छ। कार्यक्रम हेलो साथीभाइको अन्त्यन्तर्फ आइसकेका छौँ। दीक्षाजी, मैले तपाईँलाई सोध्न भुलेको र भन्न चाहेको केही छ भने तपाईँले भनिदिन सक्नुहुन्छ।
केही नै छैन होला।
केही छैन? त्यसो भए बिदा हौँ। हस्।
गीत सङ्गीतको फाँटमा नौलो आयाम, नेपाली मौलिक कला र संस्कृतिको अथक पहरेदार, यो हो साथीभाइ डिजिटल म्युजिक प्राली। हाम्रा विशेषताहरू एउटै छानामुनि गीत रेकर्डिङदेखि म्युजिक भिडियो निर्माणसम्मका सम्पूर्ण कार्यहरू, नयाँ प्रतिभालाई प्रस्फुटन हुने मौका प्रदान, गीत सङ्गीतको कुशल बजार व्यवस्थापन तथा विज्ञापन तथा प्रमोसनका निम्ति सदा हामीलाई सम्झनुहोस् साथीभाइ डिजिटल म्युजिक प्राली। प्रबन्ध निर्देशक रामु बिरही, मोबाइल नम्बर 9849993685, 9809993981।